विशेष गरी यो बर्सातको समय छ, तपाईहरू धेरै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने निकै सोचेर सम्झेर यात्रा गर्नुहोला, किनकि यो बर्सातको समय भनेको नेपालमा यो विपदको समय हो र यो विपदको समयमा जतिखेर जहिले जुन ठाउँमा पनि अप्रिय घटनाहरू घट्न सक्छ। त्यसकारणले गर्दाखेरि त्यसमा तपाईहरू होसियार हुनुहोला। बाढी पहिरो लगायतका धेरै समस्याहरू आउँदछन्, मानिसहरूमा समस्या हुन सक्छ र यो विपदको समयमा हामी नेपाली मण्डलीहरूले सहयोग गर्नुपर्ने आवश्यक हुन्छ। तपाई हामीले जहाँ विपदका घटनाहरू हुन्छन्, जहाँ समस्या हुन्छ, त्यो समस्याको ठाउँमा सबै मण्डली परिवारहरूले र क्रिस्चियन समुदायले सहयोग गर्नुपर्ने हुन्छ, उद्धार कार्यहरू गर्नुपर्ने हुन्छ। जुन ठाउँमा जुन घटना घट्छ त्यो घटनामा एउटा परमेश्वरमा विश्वास गर्ने व्यक्तिको परिचय त्यहाँ दिनुपर्ने हुन्छ, किनकि नेपालमा अन्य देशहरूमा यस्तो खालको ठुलो प्रकोप आए पनि त्यहाँ धेरै तयारीहरू भइराखेको हुन्छ। तपाईँ हामी सचेत हुनु आवश्यक छ। त्यसकारणले परमेश्वरको प्रेम बाँड्ने समय पनि हो यो। तपाईँ धेरै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने मौसम अनुकूल छ कि छैन त्यो कुराहरूलाई विचार गर्नुहोला, किनकि मौसम झरी, ठुलो झरी पर्यो भने बाढी आउने निश्चित हुन्छ। धेरै ठाउँमा बाढी आउन सक्छ। त्यो बाढीबाट बच्नको लागि, पहिरोबाट बच्नको लागि तपाईँ गाउँघरमा हुनेहरू पनि निकै होसियार हुनुहोला। यो समयमा, यो बर्सातको समयमा अत्याधिक यो सर्पको कारण, सर्पको टोकाइबाट धेरै व्यक्तिहरू मृत्यु भएको कुरा खबर पनि धेरै ठाउँमा आउँछ। सर्पहरूको टोकाइबाट पनि तपाईँ बच्नुहोला। डेङ्गुको प्रकोप पनि भइराखेको हुन्छ। त्यस्तो खालको सङ्क्रमित रोगहरू पनि यो बर्सातको समयमा आउने गर्छन्। त्यो बेलामा पनि तपाईँ हामी सुरक्षित हुनुपर्ने हुन्छ। त्यसकारणले यस्तो यो बर्सातको समयमा धेरै त्यस्तो खालको समस्याहरू आउने भएको कारणले गर्दाखेरि अब समाजमा त्यस्तो खालको, त्यस्तो प्रकारको घटनाहरू त घट्छन्। त्यस्तो प्रकारको घटनाहरू घट्ने समयमा हामी एज अ क्रिस्चियन जसले चाहिँ त्यस्तो खालको समस्यामा परेका व्यक्तिहरूलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ, आर्थिक रूपमा सहयोग गर्नुपर्ने हुन्छ, भौतिक रूपमा सहयोग गर्नुपर्ने हुन्छ, अथवा भौतिक रूपमा आफै उपस्थित भएर उद्धार कार्यमा खटिनुपर्ने हुन्छ। त्यो कुराहरूमा तपाईँ हामी सधैँ सक्रिय हुनेछौँ भन्ने आशा छ। अझ कतिपय जिल्लाहरूमा, गाउँहरूमा त त्यो सबभन्दा अझ चर्चहरू, स्थानीय चर्चहरूले यो बर्सातको समयभरि उद्धार टिम बनाउँदा अझै धेरै राम्रो हुन्छ। रेस्क्यु टिम बनायो भने त्यो रेस्क्यु टिमले आफ्नो गाउँठाउँमा भएका सानातिना घटनाहरूमा उद्धार कार्य गर्न सक्छ। त्यसले गर्दाखेरि समाजमा राम्रो परिचय बनाउन सकिन्छ। स्थानीय चर्चहरूमा, प्रदेश जिल्लाहरूमा, जिल्ला इसाई समाज, प्रदेश इसाई समाज र अन्य गाउँपालिका स्तरीय इसाई समाजले पनि त्यस्तो खालको एउटा रेस्क्यु टिम बनायो भने त्यो रेस्क्यु टिमले त्यो समाजमा घटेका विभिन्न घटनाहरूसँग, समाजको समस्याहरूसँग हातेमालो गरी त्यो उद्धार कार्यमा खटिन सक्छ। यसले गर्दाखेरि हाम्रो परिचय अझ राम्रो जान सक्छ। त्यसैले परमेश्वरको प्रेम बाँड्ने समय भनेको यो हो। त्यसकारणले तपाईँहरू जो जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, बर्सातको समयमा राम्रो तरिकाले सोचेर र मौसम अनुकूल छ कि छैन भन्ने थाहा पाएर मात्रै टाढाको यात्रा गर्नुहोला। र त्योसँगै यो बर्सातको समयमा धेरै ठुलो सानो घटनाहरू घट्ने भएको कारणले गर्दाखेरि निरन्तर रूपमा देशको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोला, किनकि देशमा घट्न सक्ने ठुला घटनाहरू लगायत देशको रेस्क्यु टिमको लागि प्रार्थना गरिदिनुहोला। सरकारले विपद व्यवस्थापनमा गर्नुपर्ने सम्पूर्ण काम असल तरिकाले गर्न सकोस् भनी तपाईँले निरन्तर रूपमा प्रार्थना गर्नुहुनेछ।